12 वर्षसम्म बन्द सडक सही तालमेलको कारणले अब निर्माण कार्य पूरा भएको छ। पूर्व सिक्किम रिनाक समष्टि अन्तर्गत डुगा पदम्चे मार्गलाई बुदाङ, कमेरे, इस्ट पाण्डम, पाचेखानी आदि गाउँहरूको लाइफलाइन मान्न सकिन्छ। 3 किलोमिटर लामो यस सडकमा चिल्लो कालो पत्रीसँगै नाली सहित देवालहरूको निर्माण सामेल छन्। 3 करोड 10 लाख रुपियाँमा निर्मित यस सडक आरएडिएफ नाबार्डद्वारा फन्डिङ तथा राज्यको सडक एवं पुल विभागद्वारा निर्माण गरिएको छ। विभागीय मानक अनुसार कुल 65 एमएमको विभिन्न पत्रीले यस सडकको सतह निर्माण भएको छ। लगातार 5 दिनको अहोरात्र परिश्रमले त्वरित निर्माण कार्य पूरा भएको छ। विगतमा राजनैतिक कारणले अति नै विकट पारिएको यस गाउँको अचानक भाग्योदय भएको छ।
यो अहिले हाम्रो यो दुई जुन यो बाटो जोडिँदैछ यसमा लगभग 3-4 हजार मान्छे ओहोरदोहोर गर्छन्। अब यो पाँच के अरे बुदाङ कमेरे जिपियुको र इस्पानम जिपियुको मान्छे, साथै रम्फू सिलगढी जाने, पाक्योङबाट जाने आउने चाहिँ तपाईँको एकदम यो बाटो चाहिँ सेकेन्ड लाइफ लाइन छ। एउटा तल रोडथाङबाट हिँड्छन् र सेकेन्ड यो अब रोडथाङको बाटो अलि अप्ठ्यारो भएकोले गर्दाखेरि जम्मै गाडी यताबाट हिँड्छन् र यो सर्ट कट अनि सजिलो र सुविस्ताको बाटो पनि हो। अनि यो गाउँले सबै साँच्चै नै औधी खुसी छन्, सिएम साहबले यति गरिदिनु भयो भनेर हामी वारिपारीको सबै खुसी छौँ। र हाम्रो भाग्यवश फेरि यो 2024मा सिएम साहब आफै क्यान्डिडेट भएर यहाँ आइदिनु भयो, अनि हामी त कति खुसी खुसी अब।
दुवैपट्टिबाट विगतमा सडक कालोपत्री सकिए पनि बीचको भाग भने सडक पहिरोको चपेटमा परेको थियो। यसैले 3 वर्षसम्म यस भागलाई त्यसै छोडिएको थियो। मुख्यमन्त्री नै विधायक पाउनुको साथै यस सडक निर्माणको ठेकेदारी पनि यही गाउँका स्थानीय विष्णु लाल शर्मालाई दिएको छ।
अनि यो फेरि कार्पेटिङको कार्य यो पहिला पहिला भन्थे होइन, प्रोफेसनल काम गर्नेले सरदारले मात्रै काम गर्न सक्छ, नभए चाहिँ गर्नु सक्दैन यो हाम्रो लोकल कन्ट्र्याक्टरहरूले भन्ने एउटा धारणा थियो। तर अब यस्तो रहेछ कि अब देवल लडायो भने कहाँबाट फेरि देवल सुरु गर्नुपर्ने भनेर थाहा हुँदो रहेछ क्या। अनि कोट्याउँदै लाउँदै गर्दाखेरि र हामीले 9 किलोमिटर त्यहाँ कार्पेटिङ गऱ्यौँ पहिला, जे जस्तो भए पनि राम्रै कार्पेटिङ गरेको जस्तो मलाई भान हुन्छ र यो 3 किलोमिटर गऱ्यौँ। तर यो टिमवर्क एक्लै चाहिँ म गर्छु भनेर यो काम हुने कुरा आएन। पहिला त सिएम साहबको आशीर्वाद हुनु पर्यो, त्यहाँदेखि डिपार्टमेन्टको पनि यहाँ पुरा निगरानी हुनु पर्यो। तल तपाईँको मान्छेदेखि लिएर लेबरदेखि लिएर हाम्रो यो कार्पेटिङको काम गर्नेदेखि लिएर इच एन्ड एभ्री चिज एक अर्कामा जोडिएर मात्रै यो कार्पेटिङको कार्य हुँदो रहेछ।
संयोगवश यहाँ चाहिने सबै कालोपत्री सामग्रीहरू पनि रिनाक समष्टिकै व्यवसायी अनुप अग्रवालको प्लान्ट प्रयोग गरिएको छ।
यो हाम्रो यो 3 किलोमिटर हो, 5 दिनमा काम कम्प्लिट गर्यो। मतलब कार्पेटिङ अस्तिको दिनसम्म, अस्ति दिन पानी नपर्दै भए हामी 5 दिनमा कार्पेटिङ कम्प्लिट गर्ने, तर आज चाहिँ हाम्रो लगभग आज 5 दिन हो, आज लगभग हामी कम्प्लिट गर्छौँ होला। तर यसको ठुलो रोल चाहिँ हाम्रो 5 दिनमा कसरी सक्ने भने चाहिँ अब हाम्रो आफ्नै प्लान छैन र हाम्रो अनुप अग्रवाल जो रिनकमा हुनुहुन्छ उहाँको ठुलो योगदान श्रेय छ क्या। अब यो हामीलाई अब पैसा नहुँदा पनि ओ अनुपजी लु भाइजी लु उधारो दिउँ न हो माल भन्दा पनि रेडी बिचरा। र लगभग हाम्रो तपाईँको दिनमा 16 गाडी 17 गाडी अब मान पहिला तपाईँले मैले मेरो त हाम्रो उत्तम प्रधान दाजुकोबाट पनि ल्याएको, बिचरा उहाँले पनि दिनुभएको हाम्रो के भन्छ डिक्चुको यतापट्टि लोवर सामदुङबाट पनि हामीले माल लिएर आएको यहाँ। त त्यति बेला चाहिँ के थियो भने टाढा बाटो 10 गाडी टिप्परको, तर यहाँ त तपाईँको यो मानमा चाहिँ तपाईँको 2 टिप्पर बराबर एक मान, 8.5 आउँथ्यो उहाँबाट, 8.5-9 टन आउँथ्यो। यहाँ तपाईँको 18-19 टन माल आउँदैछ, 19 19.5 टन आउँदैछ। त्यसले गर्दा तपाईँको भास्ट डिफरेन्स भयो। 20 गाडी ए 10 गाडी कहाँको यो मानको तपाईँको 16-17 गाडी, अनि 34 गाडी माल अन्त यस्तो स्पिड काम भयो क्या।
सही तालमेलको अर्को निर्णायक व्यक्ति सडक एवं पुल मन्त्री नरबहादुर दाहाल पनि हुन्।
अहिले चाहिँ हामी किन खुसी छौँ भने हाम्रो टक्कै यो रोड सडकको चाहिँ के अरे सडक विभागको चाहिँ मिनिस्टर हाम्रो के अरे माननीय मन्त्री महोदय चाहिँ फेरि हाम्रै सरदारबाट पुग्नु भएको छ हो। त्यसले गर्दा हाम्रो दुःख त पक्का बुझ्नुहुन्छ र काम गर्दा कस्तो हुन्छ भनेर हामीभन्दा उहाँ त अब के बाहिर यो स्टेटमा मात्रै होइन बाहिर स्टेटमा पनि काम गरेर आउनु भएको, अनि सानो सरदारदेखि लिएर ठुलो कस्तो हुन्छ भनेर त्यो उहाँलाई थाहा छ र त्यसले गर्दा हामी हिचकिचाउँदैनौँ उहाँलाई गएर आफ्नो समस्या बताउनुको लागि।
रम्फू रोडाथाङ सडक बाधित भएको खण्डमा डुगादेखि पाक्किम रिनाक रङ्गलीका लागि पनि यो वैकल्पिक सडक हो। अब निर्धक्क वाहनहरू गुड्न सकिन्छ। यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।